नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। योग र जीवन विधा र विषयको यसै सन्दर्भलाई लिएर हामी विभिन्न योगका विधाहरू जस्तो प्राणायाम हुन्छ, व्यायाम, ध्यान, कुण्डलिनी चक्रहरू, मन्त्रहरू, ध्वनिहरू, यस्ता धेरै आयामहरू हुन्छ। अहिले हामीहरू चाहिँ कुण्डलिनी चक्रको केही जो अत्यन्त महत्त्वपूर्ण मानिन्छ र निकै उच्च कुण्डलिनी भन्ने बित्तिकै यो योगको निकै उच्च विधाको रूपमा मान्ने गरेको हुन्छ। त यो कुण्डलिनीको यसको जुन चक्रहरू हो अनि यो चक्रमा हुने जुन ध्वनि तथा मन्त्र अनि श्वास सामान्य केही परिचयहरू दिने हामीले कोसिस गर्दैछौँ, जो यदि हामीले यसलाई अलिकति राम्रोसँग अभ्यास गर्न सक्यौँ भने यसबाट हामीले थोरै थोरैबाट धेरैभन्दा धेरै चाहिँ हामीले फाइदाहरू पाउन सक्छौँ। किनकि हामीहरूको सम्पूर्ण यो शरीरका संरचनाहरू, मन र मस्तिष्कको चाहिँ जति पनि क्रियाकलाप र गतिविधिहरू हो, यही सातवटा चक्रले चलाउने गरेको छ र चलाउँछ भन्ने योगको विज्ञानमा यो मान्यता छ। र हामीले अनुभव पनि गर्न सक्छौँ यसबाट चाहिँ अनुभव जो चाहिँ प्रयोग गरेर हो या होइन भन्ने कुरा चाहिँ हामीले त्यो अभ्यासद्वारा कति फाइदा छ र हुन्छ भन्ने कुरा हामीले प्रष्टसँग आफूले अनुभूति गर्न सकिन्छ। त्यसकारण चाहिँ यो जुन योगको कुण्डलिनी विज्ञान भनेर भनिन्छ, यसलाई चक्र विज्ञान पनि भनिन्छ, यसलाई शक्ति विज्ञान पनि भनेर भनिन्छ। हामीहरूको सम्पूर्ण शरीर अनि मन या हाम्रो जीवनलाई चलाउनेवाला जुन शक्ति हो, त्यो शक्तिको नाम कुण्डलिनी शक्ति भन्ने गरिएको हुन्छ। जसरी कुनै पनि एउटा हामीले चाहे त्यो मोबाइल होस्, कम्प्युटर होस् या गाडीको कुनै इन्जिन होस्, त्यसलाई चलाउनको लागि ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। बिना शक्ति त यहाँ केही चल्दै चल्दैन। त यसरी नै हामीहरूको यो जीवन चल्न र चलाउनको लागि र हाम्रो यो शरीर र यो मन चल्न र चलाउनको लागि हामीलाई शक्तिको नितान्त जरुरत हुन्छ। र त्यो शक्तिको स्रोतलाई हामी खोज्दै गयौँ भने योगको विज्ञानमा बताइएको छ, यहाँ सातवटा शक्ति केन्द्र छ। यहाँ जुन सातवटा शक्ति केन्द्रद्वारा यसले हाम्रो 72,000 नाडीलाई चलाउँछ र त्यो 72,000 नाडीले हामीहरूको सम्पूर्ण शरीरका यावत जो चाहिँ प्रणालीहरू छ त्यसलाई चलाउने, बनाउने र यसको ठिक सही व्यवस्थापन गर्ने काम गर्छ। र जब त्यो चाहिँ प्रणालीमा कहीँ न कहीँ अवरोधहरू आउँछ, कहीँ न कहीँ चाहिँ कहिले कहिले हामीले गलत किसिमको चाहिँ जीवनशैली, गलत किसिमको खानपानहरू, गलत विचार र सोचहरू, यस्तो यस्तो विभिन्न कारणले चाहिँ हामीहरूको त्यो चक्रमा जो चाहिँ जसले सम्पूर्ण शरीरको चाहिँ व्यवस्थापनलाई चाहिँ उसले सञ्चालन गर्ने जुन प्रक्रिया हो त्यसमा अवरोध आउँछ र त्यसको कारणले हामीहरूको कतिपय खतरनाकभन्दा खतरनाक रोगदेखि लिएर एउटा सानो सानो रुगाखोकीदेखि लिएर भयङ्कर खतरनाक चाहिँ यस्ता चाहिँ हामी समस्याबाट पीडित हुन पुगेको हामीले भोगिरहेकै छौँ। त यसै सन्दर्भमा हामी अलिकति केही प्रयास गर्ने आज कोसिस गर्दैछौँ। पहिला अलिकति वक्ष व्यायाम गर्ने, शरीरलाई अलिकति तताउने। वक्ष व्यायाम एउटा यस्तो व्यायाम हो, यसले सम्पूर्ण मेरुदण्डलाई अनि नर्भस सिस्टमहरूलाई अनि हामीहरूको चाहिँ यो वक्ष भन्ने बित्तिकै हामीहरूको मुटु, फोक्सो, इम्युनिटी ग्रन्थि, स्टमक, लिभर, स्प्लिन अनि हाम्रो स्पाइनल अनि डायफ्राम अनि स्नायु मांसपेशीहरू, यो महत्त्वपूर्ण जुन असाध्यै महत्त्वपूर्ण इन्जिन मानिन्छ त्यसलाई चाहिँ हामीले अलिकति लचिलो, नरम र मुलायम बनाइदिए पनि अब हामीलाई उठ्न, बस्न, हिँड्न, काम गर्नलाई असाध्यै सजिलो हुन्छ, सहज हुन्छ।
र त्यसको लागि चाहिँ हामी कुनै पनि आसन या व्यायाम भनौँ या प्राणायाम या ध्यान भनौँ या कुण्डलिनी साधनाकै लागि पनि चाहिँ हामीले अलिकति वक्ष व्यायाम गरेर हामीले हामीहरूको जुन मेरुदण्डमा अवस्थित पाँचवटा चक्र हुन्छ हामीहरूको, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध। यो वक्ष व्यायामले चाहिँ त्यो पाँचवटा चक्रलाई असाध्यै राम्रोसँग खेल्न र खेलाउन यसले सुनौलो अवसर दिन्छ यसले। अनि माथि हाम्रो मस्तिष्कमा दुईटा चक्र हुन्छ, आज्ञा चक्र र सहस्रार चक्र चाहिँ। त हामी आज यो चक्रलाई चाहिँ यो यति सूक्ष्म हुन्छ, अत्यन्त यो अदृश्य, अति सूक्ष्म, जसको बाहिरबाट हेर्दा कुनै अस्तित्व छ भन्ने लाग्दैन। जसरी एउटा बिजुलीको तारमा त्यहाँ अदृश्यमा त्यहाँ ऊर्जा करेन्ट बगिरहेको हुन्छ, देखिँदैन। त्यो करेन्टलाई चाहिँ हामीले बत्तीमा जोडिदियौँ भने बत्ती बल्छ, पङ्खामा जोड्यौँ भने पङ्खा घुम्छ, त्यसलाई हिटरमा जोड्यो भने आगो बाल्छ, त्यसलाई फ्रिजमा जोड्यो भने चिसो बरफ बनाउँछ। ठिक त्यस्तै किसिमको चाहिँ हामीहरूको त्यो कुण्डलिनी शक्ति भनेर भनिन्छ। त्यो शक्ति चाहिँ हामीहरूको मेरुदण्डभित्रको त्यो बोन म्यारो, त्यो बोन म्यारोको पनि बिचमा योगको विज्ञानमा त्यहाँ इडा, पिङ्गला र सुषुम्ना भन्ने तीनवटा नाडी भनेर त्यहाँ सम्बोधन गरिएको हुन्छ। र त्यो इडा, पिङ्गला र सुषुम्ना त्यो मेरुदण्डमा पाँचवटा ठाउँमा विभाजन गरेर त्यहाँ शक्तिको चाहिँ स्टेसन, जस्तो मूलाधार एउटा स्टेसन हो शक्तिको, अनि स्वाधिष्ठान, त्यसपछि मणिपुर, त्यसपछि अनाहत, त्यसपछि विशुद्ध चक्र, यी पाँचवटा त्यो पावर स्टेसनले हाम्रो स्थूल शरीरलाई चलाउने काम गर्छ भने माथि हामीहरूको चाहिँ मस्तिष्कभित्र चाहिँ हाम्रो त्यो आज्ञा चक्र र सहस्रार चक्र दुईटा चक्र हुन्छ। त्यसले चाहिँ हामीहरूको मन र मस्तिष्क अर्थात् हामीहरूको अतीन्द्रिय शक्तिलाई चाहिँ चलाउने र व्यवस्थापन गर्ने काम गरेको हुन्छ। त्यो यसैको लागि हामीले आज चाहिँ विशेष किसिमको ध्वनिद्वारा चाहिँ यसको अभ्यास गर्ने यो हामीले जमर्को गर्दैछौँ। र पहिला मूलाधार चक्रमा सुरु गरौँ हामी। मेरुदण्ड सिधा बनाउने, आँखा बन्द गर्ने। मूलाधार चक्रको लम बीज मन्त्र हो अनि यसको मातृका अक्षर चारवटा हुन्छ, वम, सम, सम, सम। अब यसलाई मनमनले मन्त्र जप्दै ध्वनिसहितको कपालभाती गर्ने हो, कोसिस गर्ने। यस्तो ध्वनि आउनु पर्यो त्यो। लम, वम, सम, सम, सम। चार प्रकारको मातृका अक्षर वम, सम, सम, सम अनि लम बीज मन्त्र। यो मूलाधार चक्र भनेको मूल आधार जो चाहिँ हामीहरूको हाम्रो घरको पिल्लर जस्तै हो। यो चाहिँ पहिला पहिला धुरी भनिन्थ्यो, आजभोलि पिल्लर भनेर बुझिन्छ। यदि त्यो घरको चाहिँ पिल्लर चाहिँ कमजोर भयो भने त्यो घर सबै भताङ भुतुङ भएर बिग्रिन्छ, ढल्छ त्यो चाहिँ। यदि पिल्लर बलियो छ भने हामी जति अग्लो बनाए पनि, जति नै चाहिँ माथि लगे पनि हामी लान सक्छौँ, शक्तिशाली घर बन्छ, सुन्दर घर बन्छ। ठिक यस्तै गरी हामीहरूको शरीरलाई सुन्दर बनाउनु छ, शक्तिशाली बनाउनु छ भने हामीहरूको यो जगलाई बलियो बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ शिव भन्नुहुन्छ। मूलाधार चक्र यो पृथ्वी तत्त्व हो। यो पृथ्वी तत्त्वको ध्वनि हो लम, वम, सम, सम, सम। अनि यो यसको रङ हुन्छ पहेँलो पहेँलो रङ। अहिले हामीले पहेँलो रङको कल्पना गरौँ हामी चाहिँ नि। अनि यसको चाहिँ आकार र आकृति हुन्छ, जसलाई यन्त्र भन्ने गरेको हुन्छ, चतुष्कोण यन्त्र हुन्छ। त्यो मूलाधारको ध्वनिको आकृति र स्वाधिष्ठान या पृथ्वी, जल, तेज, वायु, आकाशको फरक फरक आकृतिको वर्णन गरिएको छ यहाँ चाहिँ। जसरी पृथ्वी ध्वनिको आकृति यहाँ चार पाटे जस्तो जस्तो यसलाई चतुष्कोण यन्त्र भनेर भन्ने गरेको छ।
योगको विज्ञानको भाषामा। त्यहाँ सम्पूर्ण ध्यान त्यहाँ हामीले मूलाधार चक्रमा जोडेर भित्र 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 त्यो हामीहरूको इडा पिङ्गला बायाँ र दायाँ बिचमा सुषुम्ना, त्यहाँ शक्ति चाहिँ नि 3.5 फनको जसरी सर्प कुण्डल मारेर बस्छ, 3.5 फनको कुण्डल मारेर चाहिँ नि शक्ति चाहिँ नि त्यहाँ अहिले सुसुप्त अवस्थामा, निष्क्रिय जस्तो अवस्थामा अहिले रहेको छ भनेर यसरी परिभाषा गरिएको छ। त्यो निष्क्रिय रहेको सुसुप्त अवस्थामा रहेको त्यो कुण्डलिनी शक्ति जो 3.5 फनको कुण्डल मारेर बसेको छ, उसलाई चाहिँ हामीले अलिकति मात्रै जगाउन सक्यौँ, उसलाई अलिकति मात्रै चाहिँ हामीले चाहिँ विकास गर्न सक्यौँ भने त्यो एउटा यस्तो ऊर्जा हो, एउटा यस्तो शक्ति हो, जसरी चाहिँ अहिले आधुनिक विज्ञानले पनि चाहिँ आणविक शक्तिहरू, आणविक भट्टीहरू, आणविक बमहरू बनाएका छन् उनीहरूले चाहिँ। यो एउटा सानो अणुलाई विस्फोट गराइदियो भने यो सारा चाहिँ काठमाडौँ ध्वस्त हुन सक्छ, त्यति शक्तिशाली हुन्छ एउटा अणुमा। त हामीहरूको यो कुण्डलिनी शक्ति भनेको त्यस्तै एउटा शक्तिशाली चाहिँ त्यो महाशक्ति हो त्यो। तर त्यो अहिले निष्क्रिय छ। त्यो चाहिँ अहिले त्यो कुण्डलिनी शक्तिको चाहिँ एक झलकले मात्रै चाहिँ अहिले हामीहरूको शरीर चलेको छ, जीवित जस्तो देखिन्छ। तर वास्तवमा चाहिँ यदि हामीले त्यो शक्तिलाई अलिकति मात्रै चाहिँ विकास गर्न सक्यौँ, जगाउन सक्यौँ, चलाउन सक्यौँ भने यहाँ अद्भुत विलक्षण शक्ति चाहिँ भनिन्छ। मानिसको शरीरमा हात्तीको बल आउन सक्छ भनेर योगको विज्ञानमा, प्राणायामको विज्ञानमा धेरै ठाउँमा वर्णन गरेको पाइन्छ। तर अहिले हात्तीको बल त छोडिदिउँ, एउटा मान्छेको बल पनि पुरा चाहिँ हामीले त्यसको अनुभव गर्न सकेको छैनौँ। त्यो यो चाहिँ हामीले त्यो ध्वनिद्वारा त्यो मूलाधार चक्रमा त्यहाँ जसरी चाहिँ हम्मरले हाने जस्तो ड्वाङ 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 गरेर यस्तो चाहिँ प्रहार गर्नुपर्ने हुन्छ हामीले त्यहाँ, ताकि त्यो हामीहरूको सुतिरहेको, सुसुप्त अवस्थामा रहेको, निष्क्रिय जस्तो रहेको त्यो कुण्डलिनी शक्तिलाई जगाउनु छ हामीले चाहिँ। अलिकति मात्रै चाहिँ यसको चाहिँ हामीले केही न केही विकास गर्न सक्यौँ, यसलाई केही न केही जगाउन सक्यौँ भने पक्कै पनि हामीले यो हामीहरूको मूलाधार चक्रको हाम्रो शरीरको सम्बन्ध हड्डीहरूसँग घनिष्ठ यसको सम्बन्ध हुन्छ। मात्र होइन कि सम्पूर्ण चाहिँ यो ध्वनिले नै, यो पृथ्वी तत्त्वले नै हामीहरूको सम्पूर्ण हड्डीहरू बन्छ, बनाएको हुन्छ। यदि हामीले यो अभ्यासद्वारा चाहिँ राम्रोसँग अभ्यास गऱ्यौँ भने हामीले हाम्रो सम्पूर्ण हड्डीहरूलाई चाहिँ वज्र जस्तो बनाउन सक्छौँ। जबकि अहिलेको हामीहरूको हड्डीको अवस्था यस्तो छ कि अलिकति चाहिँ कहीँ ठोकियो, कहीँ ठोकियो, कहीँ लड्यो भने भाँचिन्छ, टुक्रा टुक्रा भएर जान्छ। तर हामीहरूको त्यो हड्डी यति बलियो हुन्छ कि माथिभन्दा माथिबाट चाहिँ खस्यो भने नि केही हुँदै हुँदैन, यदि वज्र जस्तो छ भने। कतिपय चाहिँ रेस्लरहरूको देख्छौँ हामीले चाहिँ यस्तोसँग बजार्छ, थेचार्छ, हिर्काउँछ, उफ्रिन्छ, केही हुँदैन, केही हुँदैन। त्यस्तो पनि हुँदो रहेछ त, हुन्छ, निश्चित रूपले हुन्छ यदि हामीले चाहिँ यसको राम्रोसँग अभ्यास गर्न सक्यो भनेदेखि। अब यस्तै गरी हामी स्वाधिष्ठान चक्रमा जाउँ। हामी चाहिँ यो दोस्रो चक्र हो हामीहरूको, चाहिँ मेरुदण्डको दोस्रो चक्र, जसको सम्बन्ध यो जल तत्त्व भनेर भनिन्छ। यसको मन्त्र अर्थात् ध्वनि हो वम बीज मन्त्र। यहाँ छवटा मातृका ध्वनि हुन्छ, बम भम मम यम रम लम, ब भ म ये र ल, बम भम मम यम रम लम। त्यो ध्वनि यस्तो चाहिँ नि स्वाधिष्ठान चक्र भन्ने बित्तिकै हामीहरूको सानो पेट, महिलाहरूको गर्भाशय डिम्बाशय, पुरुषको प्रोस्टेट ग्ल्यान्ड अर्थात् मूत्र थैली अनि किडनी, किडनीको नेफ्रोनको सेल, प्रजनन हार्मोन्स, अर्डिनल हार्मोन्स र सप्तधातु, यी बडा महत्त्वपूर्ण चाहिँ ग्रन्थि र अङ्गहरू चाहिँ यो स्वाधिष्ठान चक्रसँग जोडिएको हुन्छ, जो जल तत्त्व भनेर भनिन्छ। जल तत्त्व भन्ने बित्तिकै हामीहरूको सम्पूर्ण शरीरमा तीन हिस्सा पानी पानी हुन्छ। लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, सप्तधातुहरू, यस्ता चाहिँ सम्पूर्ण चाहिँ त्यो विशेष र विशिष्ट किसिमको धातुहरूले हाम्रो सम्पूर्ण शरीरको एक एक कोशिकालाई पानीमा चुर्लुम्म डुबाएर राखेको हुन्छ। यदि त्यहाँ अलिकति मात्रै चाहिँ पानीको केही घटबड भयो, विकार आयो, विषाक्त भयो, शोधन र शुद्धिकरण भएन भनेदेखि यसले निकै ठुलो समस्या निम्त्याउन सक्छ। हामीहरूको एक एक रक्तकणलाई शोधन र शुद्धिकरण गर्ने काम हामीहरूको किडनीको नेफ्रोनको सेलले गर्ने गरेको हुन्छ। एक एक रक्तकणलाई चाहिँ जो हामीहरूको चाहिँ रक्तकणमा त्यहाँ गुलियो हुन्छ, नुनिलो हुन्छ, पिरो हुन्छ, तितो हुन्छ, टर्रो हुन्छ, अमिलो हुन्छ, यी छ रसद्वारा चाहिँ त्यो रक्तकणहरू चाहिँ शक्तिशाली पोषणद्वारा शक्तिशाली बनेको हुन्छ। अब त्यो छ रसलाई चाहिँ आधुनिक विज्ञानमा धेरै धेरै vitamin A, vitamin B, vitamin C, vitamin D, calcium, iron, magnesium यस्ता धेरै धेरै किसिमबाट परिभाषा व्याख्या गरेको हुन्छ। आयुर्वेद र योगमा एकदम सजिलोसँग यो छवटा रस, गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, यो छ रसले युक्त भएको चाहिँ त्यो रक्तकण एकदम शक्तिशाली हुन्छ त्यो चाहिँ। अब त्यो चाहिँ नि बढी भयो भने नि चाहिँ रोग हुन्छ, कमी भयो भने नि रोग हुन्छ। त्यसलाई सन्तुलन बनाउनु पर्ने हुन्छ, त्यसको राम्रो व्यवस्थापन चाहिन्छ। त्यसको लागि चाहिँ नि हामीहरूको यो जुन ध्वनि हो, मन्त्र हो, यसले असाध्यै राम्रोसँग चाहिँ त्यसलाई सन्तुलन बनाउने गरेको हुन्छ। र अनि त्यसपछि चाहिँ हामीहरूको चाहिँ प्रजनन हर्मोन्स जो स्त्री र पुरुषको चाहिँ स्त्रीत्व र पुरुषत्वको निर्माण र विकास गर्ने काम गर्छ। युवा जोस र जसलाई युवती भनिन्छ, युवा भनेर भनिन्छ। युवा र युवती भन्ने बित्तिकै त्यो अति सुन्दर, अनि युवा र युवती भन्ने बित्तिकै एकदम शक्तिशाली, युवा र युवती भन्ने बित्तिकै अत्यन्त परम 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 एकदम आनन्द, मस्त र मस्ती जीवन जिउन सक्ने क्षमता भएको भन्ने अर्थ गर्छ। अब हामीले यदि त्यसलाई बिगार्न गयौँ भने हामी एउटा अहिलेको अवस्थामा एउटा युवा र युवतीलाई हेऱ्यौँ भनेदेखि युवा र युवती होइन कि कतै बुढा र बुढी पो हुन् कि भन्ने जस्तो देखिन्छ। चाउरी परिसकेको हुन्छ, मुर्झाइसकेको हुन्छ, कालो कालो पोतेहरू आइसकेको हुन्छ, धमिलो धमिलो चेहरामा जहाँ चमक हुनुपर्थ्यो, कान्ति ओज तेज आभा हुनुपर्थ्यो, तर त्यस्तो देखिँदैन। त्यो हुनुको मूल कारण चाहिँ हामीहरूको स्वाधिष्ठान चक्रको चाहिँ जुन चाहिँ एउटा व्यवस्थापन हो त्यो ठिकसँग भएको हामीले हुनुपर्थ्यो, त्यसलाई नराम्रोसँग बिगार्न पुग्यो। त्यो यो नियमित हामीले यसको अभ्यास गऱ्यौँ भनेदेखि यसले असाध्यै राम्रोसँग यो ध्वनिले त्यसको लागि चाहिँ त्यो शक्तिलाई, त्यो रस तत्त्वलाई गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो, त्यो रसलाई हामीले रक्तकणलाई एकदम राम्रो पोषण र पोषक तत्त्वको रूपमा प्रयोग गरेर एक एक रक्तकणलाई आधुनिक भाषामा पनि हेमोग्लोबिनलाई भरिया भनेर भन्ने गरेको हुन्छ। सम्पूर्ण शरीरलाई चाहिने मेटेरियलहरू चाहिँ चाहे त्यो अक्सिजन होस् कि ऊर्जा होस् कि रस रसायन होस् कि जे चाहिन्छ त्यो हेमोग्लोबिनले त्यो बोकेर लानुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ यदि बलियो बनाउनु छ भने हामीले यसको अभ्यास नितान्त गर्नु जरुरी छ। अब हामी मणिपुर चक्रमा जाउँ, तेस्रो शक्ति केन्द्र जो नाभिको क्षेत्रको वरिपरि हुन्छ। यो अग्नितत्व हो, रम बीज मन्त्र। अनि यसको मातृका ध्वनि 10 प्रकारको हुन्छ। डम ढम अडम तम थम दम धम नम पम फम। रम डम ढम अडम तम थम दम धम नम पम फम। मनमनले यो मन्त्र जप्दै ध्वनिसहितको कपाल भाँती गर्न सकिन्छ। यहाँ यस्तो व्यायाम गराउँछ यसले।
हाम्रो पाचन अग्नि अहिले मन्द छ। यो पाचन अग्निलाई चाहिँ हामीले जुन मन्द छ, यो मन्द भएको चाहिँ त्यो अग्निलाई हामीले यदि प्रज्वलित गराएन भने अहिले अधिकांश मानिसहरू ग्यास्ट्रिकको रोगी र रोगबाट पीडित भएको चाहिँ ज्वलन्त उदाहरणहरू हामीले भोगिरहेका छौँ। हामी चाहिँ त्यो हुनुको मूल कारण नै हामीहरूको चाहिँ जुन प्यानक्रियाज भनेर भनिन्छ, यसलाई हामीले अग्न्याशय नै भन्छौँ। अग्नि उत्पादन गर्ने केन्द्रको कारणले यसको नाम नै अग्न्याशय भनेर भनिन्छ। जुन चाहिँ प्यानक्रियाजले जुन इन्सुलिन्स बनाउँछ, त्यो इन्सुलिन्सलाई हामीले अग्नि नै भन्छौँ। त्यसलाई चाहिँ जसरी चाहिँ गाडीको इन्जिनमा चाहिँ त्यो पेट्रोललाई त्यो लाइनर पिस्टनमा चाहिँ त्यहाँ ऊर्जामा रूपान्तरण गर्छ र त्यो ऊर्जाले चाहिँ त्यो लाइनर पिस्टन चलाएर गाडीको इन्जिन चल्छ र दौडाउँछ, कुदाउँछ, शक्तिशाली चान काम गरेको र गराएको देखिन्छ। ठिक त्यही चाहिँ फर्मुला, त्यही प्रविधि हाम्रो यहाँ पनि उपयोग हुन्छ। त्यो प्यानक्रियाज रूपी त्यो अग्न्याशयले चाहिँ हामीहरूको त्यो अग्नि बनाइदिएन भने हामीले चाहे हामी कार्बोहाइड्रेट खाउँ, चाहे प्रोटिन खाउँ, चाहे हामी चाहिँ त्यो क्षारहरू खाउँ, यदि त्यो पचेन, पानी नै पनि पचाउनु गाह्रो हुन्छ। अरू त कुरै छोडिदिउँ, कार्बोहाइड्रेट र प्रोटिनको त कुरै छोडिदिउँ, हावा पनि पचाउनु सक्दैन। त्यसकारण चाहिँ नि त्यो अवस्थामा चाहिँ नि अहिले हामी अब अलिकति उमेर बढ्दै गएको बुढाबुढीहरू त त्यसबाट पीडित हुनु स्वाभाविक नै हो नै, कुनै आश्चर्य मान्नु पर्दैन। तर भर्खरका युवाहरूमा पनि त्यो समस्याले निकै नराम्रोसँग आक्रान्त पीडित भएको चाहिँ पाउँछौँ। किनकि त्यसको लागि चाहिँ नि हामीले कि त एकदम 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 पसिना आउने गरेर कि काम गर्नु पर्यो हामीले। जस्तो पहिला पहिला हामीले धेरै पैदल हिँड्नु पर्थ्यो, हलो जोत्नु पर्थ्यो, कोदालो खन्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो। अब अहिले छैन नि। आधुनिक यो विज्ञानको प्रगतिले यति सजिलो बनाइदिएको छ, यति सहज बनाइदिएको छ, कुर्सीमा बसी बसी सबै कुरो चाहिँ यहाँ पाउन सकिन्छ। एकातिर त खुब सुविधा पायौँ हामीले, असाध्यै सजिलो चाहिँ हामीले अहिले यति यति सजिलो, विज्ञानले यति सहज हामीलाई चाहिँ यस्तो चाहिँ सिर्जना र सृष्टि गरिदिएको छ। तर दुर्भाग्य अर्कोतिर चाहिँ हामीहरूको जुन जसरी चाहिँ प्रकृतिले बनाएको जुन हाम्रो प्रणालीहरू, सिस्टमहरू अहिले त्यो तहस नहस हुँदै गइरहेको देखिन्छ। यदि यसलाई हामीले फेरि पहिलाको जस्तै चाहिँ यदि बनाउनु छ, बनाउने हो भने अब हामीहरूले चाहिँ यो जुन कुण्डलिनी विज्ञान, यो शक्ति चाहिँ विज्ञानको हामीले राम्रोसँग यसको चाहिँ सदुपयोग र उपयोग गरेर हामी एकदम थोरैभन्दा थोरै समयमा हामी हाम्रो शरीरलाई सशक्त शक्तिशाली मात्रै होइन, अति सुन्दर स्वस्थ तन्दुरुस्त निरोगी बनाएर चाहिँ हामीहरू चाहिँ यो जीवन र जगतमा सजिलोसँग जीवन जिउन सक्छौँ हामीहरू चाहिँ। हस् त, आज हाम्रो समय सकिसकेको छ। हामी फेरि चाहिँ यसै अधुरो भएको विधा र विषयलाई चाहिँ हामीले फेरि चाहिँ गर्नेछौँ। आजलाई बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।